म मिरिक अनि यस क्षेत्रको वरिपरिका जनतालाई सम्बोधन गर्न गइरहेको छु। आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बाबु, आज मलाई यो स्थानमा आएर केही कुराहरू बङ्गलामा बोल्न पो मन लाग्दैछ। कारण छ, हामीले नबुझेर यहाँ बङ्गाललाई गाड्यौँ नि त हो एक ताल। त्यसलाई उखाल्नु छ अनि सोध्नु छ। हिजो मात्रै दिदीले, नाम लिँदिनँ है म, दिदीले गोर्खाहरूको राष्ट्रिय सुरक्षा गर्छु भनेर भनिछन्। अब दिदी भनिसकेपछि हाम्रो चेली परिन्, हामी माइती पर्यौँ। अब माइतीले सोध्दैछ, ए दिदी, त्यो डाक्टरले कानमा लाउने आला हुन्छ नि, त्यो आला लाएर यहाँ हाम्रो मुटुमा छाम्नु कि मुटुले गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड भन्छ? तिमीले गोर्खाको राष्ट्रिय सुरक्षाको कुरा गर्छौ, तिम्रो डेफिनेसनमा गोर्खाको राष्ट्रिय सुरक्षा भनेको के हो बताऊ। होइन भने अम्बल डम्बल खेल्नु छोडिदेऊ। अनि दिदीको पछि पछि लागेर, पछ्यौरी समाएर दिदीले हाम्रो गोर्खाको राष्ट्रिय सुरक्षा गरिदिन्छ भनेर हिँड्ने मेरा प्रिय दाजुभाइ दिदीबहिनी, एकपल्ट घरबाट निस्कन अगाडि घरमा सानो नानी छ भने त्यो नानीको निधारमा हेर, भविष्य के लेखेको छ। দিদি, আমি আপনাকে এখান থেকে জিজ্ঞাসা করতে চাই, আপনি কালকে একটা সম্ভাষণে বলেছেন, আমি গোর্খাদের রাষ্ট্রীয় সুরক্ষা করব। দয়া করে আমাকে বলে দিবেন, আপনার ডেফিনেশনে গোর্খার রাষ্ট্রীয় সুরক্ষা কি? কি होइन गोर्खाल्यान्ड? कि के हो? ढाँट्नु पनि एउटा सीमा हुन्छ। मिरिकमा पर्जापट्टा दिएको हल्ला चल्यो। यहाँ तपाईँहरू मिरिकवासी हुनुहुन्छ, त्यो पर्जापट्टा वैधानिक छ, भ्यालिड छ? छैन। त्यो पर्जापट्टा भ्यालिड छैन। हामीलाई आधिकारिक रूपले पर्जापट्टा दिने कुरा गर्छौ भने वन बस्तीको ऐन बनेको कति वर्ष भयो, अहिलेसम्म त्यो ऐन अन्तर्गत वनवासीलाई त पर्जापट्टा दिएको छैनौ, तिमी चिया बगानमा आएर ढाँट्छौ। हामीले केन्द्रमा पठाउनको लागि प्रधानमन्त्री स्वयं माननीय नरेन्द्र मोदीज्यूको प्यारो भाइ छोरा राजु बिष्टज्यूलाई योपालि यहाँ उम्मेदवार बनाएर ल्याएको छौँ। त्यहाँ भोट दिनुहोस् न, उतापट्टि लागेको दाजुभाइहरू, त्यहाँ भोट दिनुभयो भने नि केन्द्रबाट चियाबारीको पर्जापट्टाको कानुन बनाएर ल्याउँछ हौ उसले। कलकत्ताले ढाँट्नु मिल्दैन। अब हेर्नुहोस् न, सानो मुटु लिएर हामीलाई चुनौती दिएको भन्छ हौ। सानो मुटु लिएर। अस्ति एकजना विमल गुरुङ एयरपोर्ट आउँछु भन्यो, आमामामामा, छाउनीमा परिवर्तन गर्यो एयरपोर्टलाई। एउटा मान्छेको लागि त्यस्तो, अनि हाम्रो नेतृत्वलाई चाहिँ पस्न नदिने, भित्र स्वागत गर्न, कालो झन्डा बोकेर छिरिङ दाहाललाई चाहिँ पस्न दिने, तिम्रो कानुन कहाँ छ? अब तिम्रो न्याय म अझै बोल्दैछु। अहिले भर्खर एकजना भाइले मलाई कानमा खुसुक्क भनेर गए। हो? भने आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीका एक नेतृत्व नेता कर्नल रमेश आलेको गाडी पुलिसले सिज गर्यो बाटैबाट। अनि कर्नल रमेश आले अहिले जंगलमा हुनुहुन्छ। हामी जंगलमा बस्न जान्दछौँ, हामी गिट्ठा भ्यागुर खान पनि जान्दछौँ। भोलि तिमीलाई गाह्रो पर्दा तिमी त्यो गिट्ठा भ्यागुर खान जान्दछौ।